यो किराँतीहरूको इतिहास अथवा नेपालको इतिहास कुरा गर्ने क्रममा किराँतकालको एउटा
हजुर।
खण्डबाटै नेपालको इतिहास सुरु हुन्छ। त्यही क्रममा किराँतीहरूले सर्वप्रथम यो यलखुम भनेर चिनिने काठमाडौँ उपत्यकामा यो क्षेत्रमा चाहिँ 32 पुस्तासम्म किराँतीहरूले शासन गरेका थिए भन्ने इतिहास हामीले यत्रतत्र रूपमा पढ्दै आएका हो।
हजुर। हजुर।
त्यही किराँती कालमा किराँतीहरूले शासन गर्ने क्रममा किराँतीहरूको 28औँ पुस्ताको किराँती राजा पटुकले चाहिँ गोकर्णमा रहेको आफ्नो दरबारमा रहने क्रममा भारततिरबाट आएका अथवा वैशालीतिरबाट आएका लिच्छवीहरू जो चाहिँ सोमवंशी थिए, उनीहरू चाहिँ नै जुन वंशी पनि भन्छन्, सोमवंशी लिच्छवीहरूले पश्चिम दिशातिरबाट निरन्तर गोकर्ण दरबारमा आक्रमण गरे पश्चात त्यहाँबाट चाहिँ किराँती राजा पटुकले आफ्नो दरबारलाई गोकर्ण दरबारबाट, जो चाहिँ गोकर्ण दरबार भनेको चाहिँ यलम्बरले स्थापना गरेको दरबार भन्ने गरिन्छ, त्यो गोकर्ण दरबार चाहिँ अहिले तपाईँको अहिले त्यहाँनिर विभिन्न रिसोर्टहरू, विभिन्न कम्पनीहरूले, प्राइभेट कम्पनीहरूले त्यहाँ रिसोर्टहरू अतिक्रमित गरिसकेको अवस्था छ भन्ने सुनिन्छ।
हजुर।
र त्यो क्षेत्रमा गोकर्ण दरबारबाट पटुक दरबारले त्यहाँ निरन्तर रूपमा लिच्छवीहरूको आक्रमणबाट बाँच्नको लागि भागेर यो शङ्खमूल पारी रहेको यो क्षेत्रमा यहीँनिर चाहिँ पटुक राजाले चाहिँ यो यहाँ चाहिँ दरबार बनाएर आफ्नो निकै लामो समयसम्म शासन चलाएको भन्ने एउटा इतिहास छ।
हजुर। हजुर।
अनि त्यस पश्चात चाहिँ यो पटुक दरबार चाहिँ पछिल्लो समयमा यहाँ पटुक दरबारमा चाहिँ पटुक हाङ पश्चात गास्तीले पनि लामो समयमा शासन गर्दा गास्तीको समयमा पनि, गास्ती हाङको पालामा पनि यहाँ चाहिँ तपाईँको फेरि श्रृङ्खलागत ढङ्गले लिच्छवीहरूको आक्रमण भए पश्चात यहाँ चाहिँ ठुलो युद्धहरू, युपग्रामहरू भएको थियो।
हजुर।
र चाहिँ यही क्षेत्र यहाँदेखि अलिक पर च्यासल भन्ने ठाउँमा चाहिँ त्यो 800 जना किराँतीहरूलाई एउटै चिहानमा हुने गरी त्यहाँ चाहिँ त्यहाँनिर चाहिँ हत्या गरिएको थियो, विभत्स हत्या गरिएको थियो। त्यसैले त्यहाँनिर चाहिँ अहिले च्यासल भन्ने ठाउँ अझै पनि ठाउँ देखिन्छ। र च्यासलको अर्थ चिया भनेको 8 र सल भनेको 100, 800 जनालाई चाहिँ त्यहाँनिर चाहिँ मारिएको भन्ने अर्थमा च्यासल भन्ने क्षेत्र छ त्यहाँ। र यो पटुक डो भन्दो रहेछ, यो पटुक डो भन्दो रहेछ स्थानीयहरूले। यो चाहिँ पटुक राजाले बनाएको दरबार र डो भनेको चाहिँ यसले यो माटोको ढिस्को भएको हुनाले यसले पटुक डो भन्ने गरिन्छ।
हजुर।
यो चाहिँ नेपालको इतिहासमा किराँतकाल अनिवार्य रूपमा अथवा किराँतको इतिहास बिना नेपालको इतिहास अधुरो अपुरो रहन्छ। किराँतको इतिहास बिना नेपालको इतिहास अधुरो अपुरो रहन्छ र किराँत कालबाट नै नेपालको इतिहास सुरुवात हुन्छ। त्यही किराँतकाल भनेको नेपालको एउटा इतिहासको खण्ड हो। त्यो नेपालको इतिहासको खण्ड किराँतकालको एउटा यो किराँत सभ्यता चाहिँ यलखुम अर्थात् काठमाडौँ खाल्डोमा किराँतीहरूले 32 पुस्तासम्म शासन गरेका थिए भन्ने एउटा पुरातात्विक प्रमाण, एउटा चाहिँ किराँत सभ्यताको एउटा चाहिँ पुरातात्विक प्रमाण यो एउटा 28औँ किराँती राजा पटुक दरबारलाई चाहिँ हामीले लिन सकिन्छ। अहिलेको समयमा हामी किराँतीहरूले 32 पुस्तासम्म शासन गरेका थिए, किराँतीहरूले 32 पुस्तासम्म शासन गरेका थिए भनेर हामी छाती त पिट्छौँ, किराँत सभ्यता हो त भन्छौँ, तर हाम्रो किराँत कालको अथवा किराँत शासनको चाहिँ जीवित इतिहास रहेको गोकर्ण दरबार, यो पटुक दरबारहरू जस्ता पुरातात्विक प्रमाणहरू, किराँत ऐतिहासिक स्थलहरू, भग्नाशेषहरू चाहिँ हामी अहिले संरक्षण प्रवर्धन गर्न सकेका छैनौँ।
हजुर।
यसरी चौतर्फी रूपमा अतिक्रमित भएर यो एउटा माटोको ढिसको एउटा यहाँ चाहिँ मुत गु मुत गोबर फ्याँक्ने एउटा स्थान बनिरहेको अवस्थामा हामी चाहिँ हाम्रो किराँतीहरू चाहिँ हामी चाहिँ जिउँदो एउटा चाहिँ नि त छौँ तर मरेको लास जस्तो हैन, हामी जिउँदो छौँ भन्छौँ तर हामी मरेको लास जस्तो भइसकेका छौँ। कि हामीले किराँतकालीन ऐतिहासिक स्थल किराँत सभ्यताको एउटा जीवित प्रमाणहरू, पुरातात्विक प्रमाणहरू, पटुक दरबार जस्तो पुरातात्विक प्रमाणहरूलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्न सकेका छैनौँ। संरक्षण प्रवर्धन गर्न नसकेको कारणले आजको दिनमा किराँतीहरूलाई किराँत शासन खोइ कहाँ थियो भन्ने आधारहरू हामीले चाहिँ नि एउटा हामीले चाहिँ नि पाउन सकिरहेका छैनौँ। नेपालको इतिहासमा कतिपय सौरभ जस्ता एउटा चाहिँ नि अति नस्लवादी विचार बोकेका लेखकहरूले समेत नभएको किराँतकाल जस्ता पुस्तकहरू पनि हिजोको दिनमा सार्वजनिक गरेका छन् हैन। अब हामीले खालि 32 पुस्ता शासन गरेका थियौँ भन्ने चाहिँ हामी कहानी मात्र गर्छौँ, तर त्यो किराँतीहरूले काठमाडौँ अथवा यलखममा 32 पुस्तासम्म शासन गरेको क्षेत्रहरू कहाँ कहाँ थिए र पुरातात्विक प्रमाणहरू के के छन्, आर्कियोलोजिकल इभिडेन्सहरू, एन्थ्रोपोलोजिकल इभिडेन्सहरू, सोसियोलोजिकल इभिडेन्सहरू के के छन् भनेर हामीले अहिलेको समय भनेको खालि दुई चारवटा पुस्तकको ठेलीमा रहने, दुई चारवटा पुस्तकमा चाहिँ रहेको इतिहासलाई मात्र अहिले चाहिँ नि मानिसले स्वीकार गर्न सक्दैन। अहिलेको समय भनेको आर्कियोलोजिकल एभिडेन्स सहित भनेको पुरातात्विक प्रमाणहरू नभइकन मानिसले किराँत सभ्यता थियो, यहाँ चाहिँ किराँतीहरूको शासन थियो भन्ने चाहिँ नि अहिले स्वीकार गर्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि हामी 32 पुस्ता शासन गरेका थियो भन्ने मात्र होइन, हामीले चाहिँ 32 पुस्ता शासन गरेको क्षेत्रहरू कहाँ कहाँ थिए, गोकर्ण दरबार, यलम्बर राजाले शासन गरेको गोकर्ण दरबार, पटुक दरबार भए हैन, यस्ता ऐतिहासिक तथा किराँतीहरूको शासन थियो भन्ने अथवा किराँत सभ्यता थियो भन्ने र पुरातात्विक प्रमाणहरूलाई हामीले संरक्षण प्रवर्धन गर्न आवश्यक छ र यसलाई हामीले उत्खनन गरेर यसलाई चाहिँ हामीले आर्कियोलोजिकल साइट बनाएर नेपाल सरकारको मातहतबाट यो चाहिँ नेपालको इतिहासको एउटा ऐतिहासिक स्थल हो, यसलाई चाहिँ पुरातात्विक स्थलको रूपमा हामीले घोषणा गरेर यसलाई खोज अनुसन्धान र उत्खनन गरेर किराँतीहरूको किराँतकालमा के कस्ता चाहिँ नि सामग्रीहरू, के कस्ता चाहिँ हात हतियारहरू, के कस्ता चाहिँ नि तपाईँको चाहिँ नि त्यो समयमा रहेका चाहिँ नि कला कौशलहरू थिए भन्ने चाहिँ एउटा आर्कियोलोजिकल एभिडेन्सहरू यो क्षेत्रमा हामीले उत्खनन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र एकजना विद्वान इतिहासविद अथवा लेखक धुस्वा सायमीले पनि भन्नुभएका थिएछन् कुनै समयमा कि जसरी सिन्धु घाटी सभ्यता भनेर आज स्थापित छ अथवा चाहिँ इन्डुस भ्याली सिभिलाइजेसन भनेर स्थापित छ, त्यस्तै यो पटुक दरबारको परिसरमा पनि यदि हामीले पुरातात्विक खोज अनुसन्धान गर्ने हो भने हैन, हामीले आर्कियोलोजिकल एभिडेन्सहरू यहाँनिर चाहिँ उत्खननहरू गरेर खोज्ने हो भने यहाँ पक्कै पनि हामीले किराँत सभ्यता थियो, किराँत सिभिलाइजेसन थियो भन्ने आधारहरू चाहिँ हामीले भेट्न सक्छौँ भन्ने चाहिँ नि यो नेपालमै पनि एउटा किराँत सभ्यताको एउटा चाहिँ नि केन्द्र थियो भन्ने हामीले चाहिँ नि प्रमाणहरू फेला पार्न सक्थ्यौँ होला भनेर त्यो समयमै विद्वान इतिहासकार धुस्वा सायमीले भन्नुभएका थिएछन्।
हजुर।
र मैले थाहा पाए अनुसार यो क्षेत्रमा विगतको समयमा पुरातात्विक उत्खनन हुँदाखेरि यहाँ केही मुद्राहरू पनि पाइएको थियो र नेपालको पुरातात्विक विभागमा चाहिँ त्यो मुद्राहरू लगेर राखिएको थियो भन्ने सुन्नमा आएको छ। र पछिल्लो समयमा त्यो मुद्राहरू चाहिँ कहाँ कता पुगे भन्ने चाहिँ अहिलेसम्म टुङ्गो नभएको भन्ने पनि देखिन्छ। त्यसो भएको हुनाले म चाहिँ यही भन्न चाहन्छु कि हामी किराँतीहरू यालाखोममा अथवा चाहिँ काठमाडौँ खाल्डोमा 32 पुस्तासम्म शासन गर्ने चाहिँ नि शासकहरू हौँ भन्ने, नेपालको इतिहासमा किराँत इतिहासको चाहिँ एउटा ठुलो खण्ड रहेको छ भन्ने, तर 32 पुस्ता शासन गरेका किराँतीहरूले कहाँ कहाँ शासन गरेका थिए भन्ने पुरातात्विक प्रमाणहरू, ऐतिहासिक स्थलहरू, भग्नाशेषहरू, गढीहरू, दरबारहरू चाहिँ हामी चाहिँ अहिले जीर्ण अवस्थामा छ, यो चाहिँ उपेक्षित अवस्थामा छ, यो चाहिँ एकदमै लोप भएर जाने अवस्थामा छ, अतिक्रमित अवस्थामा छ। यसलाई चाहिँ संरक्षण प्रवर्धन गर्न हाम्रो किराँत समाज समुदायका सम्पूर्ण किराँत सङ्घ संस्थाहरू, किराँत समाज समुदायका अभियन्ताहरू लगायत बुद्धिजीवी, विद्वान, भद्रभलादमी सम्पूर्ण किराँतीहरूले चाहिँ यो किराँतीहरूको शासन थियो, काठमाडौँ खाल्डोमा किराँत शासन थियो र 32 पुस्तासम्म किराँतीहरूले शासन गरेका थिए भन्ने एउटा बलियो आधार, जीवित इतिहास पटुक दरबारलाई संरक्षण गरेर हामीले चाहिँ पुरातात्विक प्रमाणसहित किराँत शासनलाई चाहिँ हामीले एउटा किराँत सभ्यताको एउटा चाहिँ प्रमाण संरक्षण गर्न आवश्यक छ र यसलाई चाहिँ निकट भविष्यमा चाँडै नै हामीले एउटा विश्वव्यापी रूपमा अभियान सञ्चालन गरेर यो किराँतकालीन गोकर्ण दरबार, पटुक दरबारहरूलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गरेर राष्ट्रिय स्तरमा यो चाहिँ एउटा देशकै पुरातात्विक क्षेत्र हो, यो चाहिँ देशको ऐतिहासिक क्षेत्र हो भनेर नेपाल सरकारलाई चाहिँ यसमा नेपाल सरकारको मातहतमा एउटा संरक्षित क्षेत्र बनाएर अगाडि बढाउनुपर्छ। यो विषयमा मैले हाम्रो नेपालको इतिहासकार दुर्गाहाङ याक्खा राईले लेख्नुभएको किराँत हिजो र आज र त्यो पुस्तकमा मैले अध्ययन गर्ने क्रममा मैले के भेटेको थिएँ भने यो पटुक दरबार परिसर चाहिँ 2000 विक्रमसम्म 2048 सालमै यो चाहिँ गङ्गादेवी राजभण्डारी लगायत 5जना राजभण्डारीहरूको संयुक्त नाममा ललितपुर मालपोत कार्यालयले विधिगत रूपमै लाल पूर्जा प्रदान गरिदिइसकेको भन्ने रहेछ हैन।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ नि पछिल्लो समयमा किराँतजन्य सङ्घ संस्थाहरूले, चार किराँतजन्य संस्थाले किराँत राई याखा, किराँत याक्थुम चुम्लुङ, सुनार सेवा समाज र किराँत याखा छुम्मा चार किराँत संस्थाले अध्ययन चाहिँ नि गरेर यो प्रतिवेदनमा चाहिँ नि उहाँहरूले चाहिँ नि अतिक्रमित भएको र यो चाहिँ नि विधिगत रूपमा व्यक्तिको नाममा गइसकेको भन्ने उहाँहरूले चाहिँ नि थाहा पाए पश्चात यसलाई चाहिँ यो चाहिँ सार्वजनिक सम्पत्ति भएको, यो पुरातात्विक सम्पत्ति भएको भन्ने ठहराई यो चाहिँ पुरातात्विक विभागमा पनि यो चाहिँ नि तपाईँले चार किराँतको अगुवाईमा यो चाहिँ मुद्दा गइसकेको र पछिल्लो समयमा पुरातात्विक विभागबाट पनि मालपोत कार्यालयमा देखाउने र मालपोत कार्यालयबाट तपाईँको चाहिँ नि आलटाल गर्ने काम भएर चाहिँ यो चार किराँत संस्थाले त्यो समयमा चाहिँ तपाईँको कागजी रूपमा, कानुनी रूपमा यो आफ्नो स्वामित्वमा ल्याउन सकेन।
हजुर। हजुर। हजुर।
तत्पश्चात त्यस समयमा व्यक्तिगत अथवा यो व्यक्तिको नाममा रहेको गङ्गादेवी राज भण्डारी लगायत 5जना संयुक्त नाममा रहेको यो जग्गाको परिसरलाई यो चाहिँ पर्खालको यो न्युमा चाहिँ नि अथवा चाहिँ नि यो जग्गा चाहिँ नि साँचको न्युमा चाहिँ नि पर्खालको न्युमा मुद्दा भएको हुनाले त्यहाँ त्यो जग्गा चाहिँ रुक्का भइरहेको र त्यसलाई चाहिँ अब हाम्रो चार किराँत संस्थाले आफ्नो स्वामित्वमा ल्याउन व्यक्तिगत तर्फबाट खरिद गर्ने, चन्दा उठाएर खरिद गर्ने भन्ने उहाँहरूले पनि चाहिँ नि प्रतिवेदनको संयोजक दुर्गाहाङ याक्खा राई लगायतका व्यक्तिहरूले चाहिँ पहल गर्नुभएको थिएछ।
हजुर। हजुर।
तर त्यो समयमा 2048 सालमै चाहिँ नि यो तपाईँको निजी व्यक्तिको नाममा गएको यो पटुक राजाको दरबारलाई व्यक्तिगतबाट संस्थाको स्वामित्वमा ल्याउन त्यो समयमै 36 लाख मूल्य बराबर चाहिँ दिन पर्ने भन्ने कुरा आएपछि उहाँहरूले चन्दा सङ्कलन गरेर त्यो समयमा चाहिँ नि 36 लाख भनेको अथवा एमाउन्ट पैसा भएको हुनाले उहाँहरू चाहिँ ब्याक हटेर पुरातात्विक विभागमा यो जग्गा चाहिँ व्यक्तिको नाममा जानबाट रुक्का गरिपाऊँ भनेर चाहिँ उहाँहरूले निवेदन हाल्नुभएको थिएछ।
हजुर।
तत्पश्चात अहिलेको सन्दर्भमा चाहिँ किराँतजन्य सङ्घ संस्थाहरूले मलाई लाग्छ, मलाई जानकारी छैन कि उहाँहरूले यो 28औँ किराँती राजा पटुकको दरबारलाई हामी किराँतीहरूको स्वामित्वमा अथवा पुरातात्विक क्षेत्र हो भनेर स्थापित गर्न, नेपालको इतिहासको यो चाहिँ एउटा किराँत सभ्यताको एउटा चाहिँ पुरातात्विक प्रमाण हो, दस्तावेज हो भन्ने चाहिँ बनाएर स्थापित गरेर संरक्षण गर्नको लागि अथवा किराँत सभ्यताको एउटा चाहिँ यो चाहिँ पुरातात्विक प्रमाण हो, किराँत सिभिलाइजेसन यहाँ थियो भन्ने एउटा एकमात्र जीवित इतिहासलाई संरक्षण प्रवर्धन गर्न मलाई जानकारी छैन कि किराँतजन्य सङ्घ संस्थाहरूबाट यो पहलहरू भइरहेको छ भन्ने मलाई जानकारी छैन।
हजुर। हजुर।
तर यो किराँत 28औँ राजा पटुकको दरबारलाई अब चार किराँत मात्र होइन, अब राई, लिम्बू, याखा, सुनुवार, थामी, जिरेल, कोचे, मेचे, हायु, सुरेल होइन, तपाईँको चाहिँ नि राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार लगायत सम्पूर्ण नेपालका आदिवासी हिजोको दिनमा भनिएका किराँतीहरूले चाहिँ यो एउटा चाहिँ ऐतिहासिक स्थललाई, यो एउटा किराँतकालीन एउटा चाहिँ नि पुरातात्विक क्षेत्रलाई संरक्षण प्रवर्धन गर्न चाहिँ अब विश्वव्यापी रूपमा एउटा अभियान सञ्चालन गर्नुपर्छ।
हजुर।
नेपाल सरकारलाई चाहिँ यो एउटा पुरातात्विक क्षेत्र हो, यो चाहिँ किराँत सिभिलाइजेसनको एउटा चाहिँ आर्कियोलोजिकल एभिडेन्सहरू पाइने यो चाहिँ एउटा आर्कियोलोजिकल साइट हो भनेर हामीले किराँत सिभिलाइजेसनको आर्कियोलोजिकल साइट हो भनेर चाहिँ यसलाई संरक्षण गर्न, प्रिजर्भ गर्न, प्रवर्धन गर्नको लागि चाहिँ चार किराँत संस्थाले अब हामीले ढिलो नगरिकन, कति पनि ढिलो नगरिकन हामीले चाहिँ यसलाई संरक्षण प्रवर्धन गर्न लाग्नुपर्छ र यसलाई जोगाउन सकियो भने मात्र नेपालको इतिहासमा किराँत काल थियो, नेपालको इतिहासमा 32 पुस्तासम्म किराँतीहरूले शासन गरेका थिए, किराँत सभ्यता थियो भन्ने एउटा पुरातात्विक प्रमाण चाहिँ रहनेछ र त्यसले मात्र हामीलाई किराँत इतिहासको चाहिँ नै एउटा पुरातात्विक आधार दिनेछ। होइन भने हामीसँग पुरातात्विक आधार बिना, एन्थ्रोपोलोजिकल आधार बिना, सोसियोलोजिकल आधार बिना, होइन, मानवशास्त्र, समाजशास्त्र, पुरातात्विक लगायत इतिहासको दशी प्रमाण बिना हामीले चाहिँ अहिले 32 पुस्ता किराँतीहरूको शासन थियो भन्ने आधारहरू पाउन सकिँदैन। र हामीले खालि कथा कहानीमा मात्र 32 पुस्ता भनेर हुँदैन कि यस्ता संरक्षित क्षेत्र, यस्ता पुरातात्विक क्षेत्र, यस्ता आर्कियोलोजिकल साइटहरूलाई चाहिँ प्रिजर्भ गरियो, संरक्षण प्रवर्धन गरियो र उत्थान उत्खनन गरियो भने मात्र हामीले इन्डस भ्याली सिभिलाइजेसन जस्तै, होइन, मेसोपोटामियाको सिभिलाइजेसन जस्तै, हामीले चाहिँ चाइनिज एउटा चाहिँ येलो रिभर सिभिलाइजेसन जस्तै हामीले चाहिँ यो क्षेत्रलाई आधार मानेर किराँत सिभिलाइजेसन थियो नेपालमा भन्ने चाहिँ स्थापित गर्न सक्छौँ। तसर्थ किराँतजन्य सङ्घ संस्थाहरूलाई कति पनि ढिलो नगरिकन यसलाई संरक्षण प्रवर्धन गर्न र नेपाल सरकारको मातहतबाट यसलाई चाहिँ नेपालको एउटा चाहिँ पुरातात्विक क्षेत्रको रूपमा स्थापित गर्न र संरक्षण प्रवर्धन गर्न पहल गर्नको लागि म आह्वान पनि गर्दछु।
के हजुर?
मेरो नाम पुष्प कपाली।
तपाईँ यहाँ कति वर्षदेखि रहनु भएछ हजुर?
अब मेरो चाहिँ अब बाउ त यहाँ जन्मेको हो होइन, अब म त 63 वर्ष भयो होइन, 63 वर्ष भयो।
हजुर। तपाईँ 43 वर्ष हुनुभयो, 63 वर्ष हुनुभयो। तपाईँको बुवा पनि यहीँ जन्मिनु भएको?
यहीँ जन्मेको, यही घरमा हुँदा होइन, यहीँ पश्चिमतिर चाहिँ घरकोमा जन्मेको थियो।
हजुर।
अनि यहाँको बारे चाहिँ मेरो बाजेले पनि मलाई भन्नुभएको थियो होइन, यहाँको इतिहास।
हजुर हजुर। अँ अँ
अनि साथसाथै मेरो बाउले पनि भनिरहेको छ। मेरो बाउ चाहिँ 91 वर्षमा चाहिँ मरेको हो, अहिले मरेको चाहिँ 100 वर्ष भयो।
हजुर, तपाईँको बाजेले चाहिँ तपाईँलाई के भन्नुभएको थियो, यो जुन यो दरबार थियो नि किराँतीहरूको, यस विषयमा चाहिँ के भन्नुहुन्थ्यो?
मेरो बाजेले त यो पटुको राजा किराँतीहरूको चाहिँ यो दरबार, यो दरबार यहाँबाट यसो चाहिँ यहाँ पहिला उता पनि बाटो छैन, यहाँबाट उता जाने छ नि, उता जाने बाटो छैन।
हजुर। हजुर।
यो कम्पाउन्ड सबै किराँतीहरूको चाहिँ दरबारको कम्पाउन्ड हो।
हजुर।
मेन दरबार यो अलिकति मात्रै त्यो, त्यसमा चाहिँ त्यो कोसीमा रोपिरहेको यो बिरुवा रोपिरहेको त्यो कोसीको एक टुक्रा मात्रै यो छाना बाँकी भएको
यो बाँकी रहेको चाहिँ एक टुक्रा मात्रै हो, जो जुन वरिपरि थियो कति थियो जग्गा त्यो सबै अहिले व्यक्तिको पनि भइसकेको छ।
भइसक्यो। अब त्यो त धेरै अगाडिदेखि भयो होइन।
हजुर। हजुर।
अनि त्यही भएर अनि त्यो थियो। अनि त्यसपछि मेरो बाजेले चाहिँ यहाँ चाहिँ एकजना किराँती राजाले साह्रै दुःख दियो, तर एकदमै दुःख दियो।
अँ
दुःख दिएर चाहिँ मान्छे चाहिँ कहीँ जानै नहुने, घरबाट निस्किनै नहुने भनेर किराँती राजाले दुःख दियो। अनि दुःख दिएर कहीँ पूजापाठ पनि जान मिलेन, कहीँ पूजापाठ जान मिलेन भनेर त्यहाँदेखि त्यो भनेर साह्रै भएन भने गोल्डन टेम्पलमा एकजना पुजारी पूजा गर्ने जाने मान्छे थियो। त्यो पूजा गर्ने मान्छेले चाहिँ पूजा गर्ने जाने अनि त्यो पूजा गर्ने दिँदैन। अनि बच्चाहरूलाई केही गर्ने, किराँती राजाले बच्चाहरूलाई केही गर्दैन अरे। अनि त्यो सानो बच्चालाई त्यसै चाहिँ 5-6 वर्ष बच्चालाई चाहिँ त्यो लिएर त्यहाँ पूजा गर्ने जाऊ भनेर चाहिँ त्यो सानो बच्चा लिएर त्यहाँ चाहिँ हेर्नु पर्ने गोल्डन टेम्पलमा गएर अब तिमीले केही गर्नु परेन, पूजा अगाडि मात्र राखिदियो, फुकाले अगाडि मात्र राखिदियो भन्नुभयो।
हजुर।
अनि अगाडि मात्र राखिदियो, फुका लिएर अगाडि मात्र राख्ने, अनि भगवान् आफै उपलब्ध भएर आफैले आफै पूजा गर्छ भन्नुभयो। अनि तपाईँलाई भन्छु, पहिला पहिला चाहिँ टोलको नाउँ राख्नलाई कि राजाबाट आउँछ कि गण्यमान्य व्यक्तिबाट नाउँ आउँछ, जे पायो मिलन चोक यसो राख्ने होइन नि।
हजुर हजुर हजुर।
पहिला पहिला कसो छ, मङ्गल बजार भन्ने उसको त अर्थ छ नि, मनी धेरै भएको ठाउँ भएको, मनी धेरै भएको ठाउँबाट मनिगल भनेको। त्यही कारणले अब पटको राजाको नामबाट नामाकरण भएको हुनाले पटको दरबार, पटको राजाको नामबाट पटको दरबार, दरबारलाई अनि चाहिँ नेवार भाषाबाट त्यसै चाहिँ छोटकरी भएर चाहिँ पटको डोम पटको डोम पटको डोम भएर गयो।
हजुर। यो जग्गा चाहिँ अब कति बाँकी छ घर बन्न चाहिँ? यो जुन एरिया छ नि हामीले अहिले
अब मेरो चाहिँ मैले नक्सा अनुसार, नक्सामा हेरेको अनुसार त्यो 13 आना चान्चन बाँकी छ भनेको, तर त बढी नै छ जस्तो लाग्यो, त्यहाँसम्म जाँदाखेरि बढी नै जस्तो लाग्यो।
13 आना लगभग चान्चुन छ यहाँ अब बाँकी।
त्यहाँ
जस्तै यहाँ भन्दा यो मुनतिर के यो घरै हो या के छ यो यहाँ चाहिँ? हजुर।
घरै हो। तिनीहरू पनि पहिला चाहिँ उहाँ व्यक्तिको नामबाट लाभ्दा गएको 2049 सालमा, 49 साल पौष 10 गते लाभ्दा गएको, 49 साल पौष 10 गते लाभ्दा गएको यो यसको उहाँबाट उहाँको गएको। उहाँले 2049 साल 10 महिना दिएको ल। अहिले मैले जानकारी अनुसार अनि चाहिँ त्यो अहिले अनुसार तपाईँहरूको चाहिँ त्यो समूहलाई नै दिइरहेको छ जस्तो लाग्यो।
जुन त्यो चारवटा किराँतीहरूको संस्थाहरू छन् उहाँलाई पनि दिइएको छ।
हजुर, जस्तो लाग्यो। पहिला चाहिँ मैले हेरेँ नगरपालिका नाममा गयो होइन, अनि नगरपालिका उहाँको नामबाट क्यान्सल भयो, नगरपालिकामा आयो, नगरपालिकाबाट फेरि तपाईँहरूलाई नै हस्तान्तरण दियो। अनि त्यही कारण अनि त्यो किराँती राजाको परिवार व्यञ्जनकारहरू पनि किराँतीहरूको चाहिँ परिवार हो कि। यो 13 आना जग्गा बाँकी छ होइन, बाँकी छ।
13 आना जग्गा बाँकी छ।
अब यो चाहिँ नि
जम्मा 13 आना मात्रै बाँकी छ।
यो कसको नाममा छ त 13 आना जग्गा चाहिँ अहिले?
पहिला व्यक्तिको नामबाट अनि त्यसपछि अनि व्यक्तिको नाम उहाँको नामबाट गएको थियो होइन, अनि
ए मान्छे मतलब छोरा छोरीमा ऊ छोरी मान्छेको नाममा गएको थियो यो?
छोराको नाम है।
छोराको नाममा। अनि
अनि त्यसपछि अनि त्यो के गोरेबार
को
अनि के को चाहिँ यहाँ चाहिँ मन्त्री हुँदाखेरि यहाँ मन्त्री आउनुभएको थियो कि, मन्त्री आउँदाखेरि मन्त्रीलाई यसो यहाँ उसले पनि हेरेर गयो,
अँ अँ
अनि त्यसपछि त्यो नाउँ क्यान्सल गरेर नगरपालिका नामबाट फेरि अब फेरि तपाईँहरूलाई नि दिनुभएको छ, फेरि
अँ अँ
तराईहरूलाई नि दिइरहेको छ अहिले।
अँ अँ
त्यसै
अहिले त प्रतिमै छ नि,
अहिले प्रतिमै रहेछ सबै।
अँ।
प्रतिमै छ नि,
होइन, नगरपालिकामा अब नगरपालिकामा छैन, अब त्यसमा मात्रै प्रतिमा प्रति छ नि।
छैन?
अनि अब यसमा छिर्ने ठाउँ कहाँबाट, बाटो यसको कता बाटो?
अब बाटो सबै ब्लक भइसक्यो, बाटो छैन अब होइन।
अँ अँ
अब त्यहाँ यहाँ आउनुको लागि तपाईँहरूले चाहिँ जुन भए पनि एउटा सानो घर भए पनि किनेर आउने चाहिँ त्यो बन्दोबस्त मिलाएको हुन्थ्यो।
अँ
अनि पटको राजा थियो, अनि चाहिँ योले चाहिँ जनतालाई साह्रै दुःख दियो त्यो बेला होइन।
अँ अँ
पटको राजाले जनतालाई साह्रै दुःख दियो। दुःख दिँदाखेरि अनि चाहिँ एकजना चाहिँ त्यहाँ हेर्नु पर्ने भए मिल्यो गोल्डन टेम्पल, त्यहाँ पूजा नगरिकन खानै खाँदैन।
अँ अँ।
गोल्डन टेम्पल त्यही छ नि त, गोल्डन टेम्पल पनि त्यो
गोल्डन टेम्पल, सुनको मन्दिर कसले बनाएको त चाहिँ? कसले बनाएको त चाहिँ?
त्यो
अब त्यो त बनाएको त किराँतीकालीन अगाडि नै थियो। अब अनि किराँतीकालीन अगाडि अब कसले बनाएको भन्ने, अब
ए, किराँतकाल अगाडि नै थियो अरे।
त्यहाँ त त्यहाँभित्र नै तपाईँ हेर्न जानु कस्तो खतरा छ त्यो।
पुरानो मन्दिर हो।
एकदम राम्रो छ।
पुरानो त हो नि त्यहाँ।
किराँतकालीन भनेपछि त त्यो त तपाईँको किराँत
किराँतकालीन नै हो त्यो,
किराँतीकालीनमा तपाईँको त्यो यो र यसको र यहाँको चाहिँ त्यहाँको चाहिँ
भन्दा नि अगाडि भनेको त ऊ भयो नि।
लिच्छवी
त्यो हिस्ट्रीमा चाहिँ तपाईँको त्यो मिल्दोजुल्दो त्यही इतिहासमा त्यही छ नि,
त्यहीँ छ। किराँतकालीनको त्यो उसमा त्यहाँ सबै त्यहाँ छ त्यो उसमा, त्यो गोल्डन टेम्पलभित्र सब त्यो किराँती उसमा सबै लेखेको छ त्यहाँ।
त्यही त।
ए ए ए लेखेछ।
अनि त्यो त्यहाँ पूजा नगरिकन चाहिँ नखाने मान्छे भएर अनि चाहिँ एक दिन अब के हो साह्रै नै अति भयो भनेर अनि चाहिँ यी किराँती राजाले साह्रै नै दुःख दियो, राजाले साह्रै दुःख दियो भनेर अनि त्यहाँ अनि बच्चालाई पूजा गर्न पठाइदियो।
अँ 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 अँ
अनि बच्चाले के गर्न जानेछ र होइन, अनि आमा बाबाले सिकाइदिएछ त्यहाँदेखि पूजा थाल लिएर त्यहाँदेखि पोको पारेर दिएछ।
अँ अँ
अनि त्यहाँ अगाडि लिएर त्यो खोल मात्रै दियो भन्यो बाबु आमाले कसो भने त्यसो अनि त्यो बच्चालाई खोलिदियो, ल मेरो बाबा आमा चाहिँ आउनुहुन्न, यसो गरेर किराँती राजाको पोटको राजाले चाहिँ त्यसो मार्छ त्यसो त्यसो भन्यो।
अँ अँ
अनि त्यसो भन्दाखेरि अनि त्यो देउता हेर्नु भने त्यो आफै उत्पन्न भएर आफैले चाहिँ त्यो पूजा गरे, आफैले लिएर आफैले अनि त्यो बच्चालाई पूजा गरे, आफैले आफूलाई नै पूजा गरिसकेपछि अनि त्यसपछि अनि बच्चालाई यो पानी लिएर त्यहाँ चार बाटोमा खनाइदिनु।
अँ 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 अँ।
होइन।
हजुर।
त्यो पनि यो किराँतीहरूको यो हाम्रो राजा पटुक 28औँ राजाको चाहिँ यो दरबार भन्ने भनाइ छ होइन। अब यहाँ चाहिँ अब खासमा खोइ राम्रोसँग संरक्षित सुरक्षित भएको चाहिँ अब पाइन्न होइन।
हजुर। हजुर।
यही तरिकाले अब तपाईँले अहिले खिच्नुहुन्छ होला, एक खालको चाहिँ अब संरचना चाहिँ यस्तै छ यहाँ होइन। तर अब केही प्लान पनि हुनसक्छ यसलाई अब कसरी यसको चाहिँ के अब यस्तै अवशेषको रूपमै राख्ने हो कि होइन, मलाई थाहा भएन। अब तपाईँले भनिहाल्नुभयो ललितपुर जिल्लाको यो मङ्गल बजार छेउमा यति यो ऐतिहासिक यस्तो यो महत्त्वपूर्ण ठाउँलाई हामीले कसरी संरक्षित सुरक्षित गरेर लाने होइन, त्यो चाहिँ हामी सम्पूर्ण किराँतीहरूले चासो राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
के अरे आउने बाटो पनि रहेनछ यहाँ चाहिँ होइन, भित्र आउने बाटो पनि रहेनछ।
हजुर।
अनि बाटोहरू पनि अब घरभित्रबाट पसेर फेरि निस्केर आउनुपर्ने रहेछ। अनि यो चाहिँ अब यहाँ हामी आज भ्रमणको लागि होइन, यो अब अवलोकनको लागि आएको छौँ। यहाँ चाहिँ अब यो कसरी चाहिँ संरक्षण गर्ने होइन, कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसलाई चाहिँ अब जगेर्ना गर्ने यसको होइन, कसरी उ गर्ने भन्ने नै हो होइन। त्यसको लागि चाहिँ म यसो चाहिँ नि उहाँ सरबाट चाहिँ मूलघरे सरबाट चाहिँ म आएको हो, उहाँले बोलाउनु भएर।
हजुर। हजुर।
कसरी संरक्षण गर्न सकिन्छ होइन, कसरी यसको संरक्षण सम्वर्धन गर्न सकिन्छ, त्यो अब हामी सबै मिल्नुपर्छ, सबै किराँतीहरू।
यो पटुक दरबार क्षेत्र भनेर सुनि चाहिँ राखेको हो।
हजुर।
किराँतकालीन हाम्रा राजा पटुक जसले चाहिँ यो क्षेत्रमा शासन गर्नुभएको थियो अथवा उहाँको दरबार थियो भन्ने सुनिआएको हो।
हजुर।
र यहाँ आउँदाखेरि चाहिँ अब एउटा पिपलको रुख हामीले अवशेषको रूपमा देखेका छौँ र वरिपरि अहिले यहाँ स्थानीय समुदायको भनाइअनुसार 13 आना जग्गा चाहिँ संरक्षित रहेछ।
हजुर। हजुर।
तैपनि अब यसलाई त्यो जग्गा चाहिँ जस जग्गा मात्रै छ भन्ने थाहा भयो।
हजुर।
र यो चाहिँ यहाँ स्थानीय समुदायको भनाइअनुसार पहिला दरबार क्षेत्र नै भनेर भनिएको रहेछ। यता पूर्वपट्टि पनि निकै परसम्म, उत्तरपट्टि पनि निकै माथिसम्म र पश्चिमपट्टि पनि। उहाँ स्थानीय समुदायको भनाइअनुसार चाहिँ नगरपालिका अन्तर्गत छ भन्ने होइन।
तपाईँहरूको अन्तर्गत दिइसक्यो भने मान्छेले
फेरि त्यस पछाडि फेरि अहिले नगरपालिकाले पनि यता किराँत चारवटा संस्था को नाममा गइसकेको भन्ने उहाँहरूको भनाइ छ।
तपाईँहरूलाई
तर अहिलेसम्म अब यसलाई उहाँहरूले संस्थाहरूले चाहिँ छुट्टै यसलाई व्यवस्थित ढङ्गले संरक्षण गरेको चाहिँ भेटिएको चाहिँ देखिएन स्थलगत रूपमा चाहिँ। यो ठाउँमा आइपुग्ने बाटो पनि छैन रहेछ। यहाँ व्यक्तिको घर रहेछ, घरको ढोकाभित्रबाट छिरेर पस्नु पर्दो रहेछ। अब यहाँसम्म आइपुग्ने यसलाई एउटा चाहिँ बाटोको प्रावधान कसरी गर्ने हो, नगरपालिका सरकार या व्यक्तिसँग मिलेर त्यो बनाउने। र यसलाई चाहिँ मेन चाहिँ अब संरक्षण गर्नु पर्यो र संरक्षण गरेर यसलाई चाहिँ यहाँ के थियो उत्खनन पनि गर्न सकिन्छ भने उत्खनन पनि गर्नु पर्यो।
उनीहरूलाई दुईचोटि गरिसक्यो।
ए उत्खनन गरिसक्यो अनि उत्खनन पनि गरिसकेको रहेछ, दुई पटक गऱ्यो भन्ने स्थानीय समुदायको भनाइ छ। अब यसलाई यसको चाहिँ वास्तविक इतिहास के हो त्यो चिज चाहिँ झल्कने गरी यसलाई संरक्षण गरेर यसलाई एउटा गर्न सक्यो भने एउटा पर्यटकीय आकर्षण केन्द्र पनि बन्छ। यहाँ नजिकै पाटन दरबार स्क्वायर र हजारौँ पर्यटक आउने ठाउँ भएको हुनाले त्यसो गर्दाखेरि यसलाई संरक्षण गर्न सक्यो भने हाम्रो सङ्घ संस्थालाई पनि एउटा आर्थिक लाभ पनि हुन्छ र यसको संरक्षण पनि हुन्छ। अर्को भनेको यो वरिपरि बस्ने स्थानीय समुदायलाई पनि त्यसले फेरि बेनिफिट गराउँछ। र अर्को कुरा चाहिँ यसको इतिहासलाई चाहिँ जीवन्त बनाउनु पर्यो, इतिहासलाई चाहिँ झल्किने गरी प्रष्ट रूपमा देखिने गरी चाहिँ यसलाई विकास र संरक्षण गर्नु पर्यो भन्ने मलाई चाहिँ लाग्यो।